हाम्रो आन्तरिक छलफल भनेको थिएँ, अब पत्रकार साथीहरू कहाँबाट आउनुभयो फेरि?
त्यही त, अब सबै आइसक्यो अहिले त कुरा चाहिँ अब अहिलेको त इस्यु नै अब मिडिया बिना त केही नहुने भयो नि।
यो हाम्रो आन्तरिक छलफल हो
यसो गरौँ सर, सुरुको खिच्न एकछिन खिच्नु ल, अनि त्यसपछि गएर गरौँ कि।
है। ल एउटा सुरुको खिच्नुहोस् अनि त्यसपछि जानुहोस् न है, फोटो खिचेर है। ल हाम्रो आन्तरिक ल मिटिङको फोटो भइहाल्यो। अनि पछि हामी के भयो के भयो भनेर गरौँला। अब यहाँ हाम्रो छलफलमै गर्ने गरेर चाहिँ
म थोरै राखौँ ल,
ल थोरै तपाईँहरूले राख्छ।
हजुर, हुन्छ हुन्छ,
म सुरुवात गरौँ। मन्त्रीज्यू, सचिवज्यू, प्रहरी नायब उपरीक्षकज्यू, यातायात व्यवसायी महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू, ट्रक व्यवसायी महासङ्घका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, पत्रकार बन्धुहरू, हामीले योभन्दा अगाडि 2082 साल भदौ 31 गते चाहिँ स्टेक होल्डरसँग छलफल गरेका थियौँ।
हाम्रो तपाईँ उहाँहरूलाई जानकारी मात्रै गरिदिए हुन्थ्यो।
हामी सबै स्टेक होल्डरहरू बसेर चाडबाड केन्द्रित यातायातलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर केही निर्णयहरू गरेका थियौँ। त्यसमा चाहिँ हामीले 19 बुँदे निर्णय सार्वजनिक पनि गरिसकेका छौँ। त्यसमा मुख्य चाहिँ हामीले 3 दिनसम्मको हामीले यो अग्रिम टिकट बुकिङ गर्ने, अहिले बाटोको अवस्थालाई चाहिँ हामीले सुधार गर्ने, त्यसमा चाहिँ हेभी इक्विपमेन्टहरू रेडी राख्ने, त्यस्तै अनलाइन बुकिङका कुराहरू, अनिवार्य टिकटिङका कुराहरू हामीले राखेका छौँ। त्यस्तै ठगी नियन्त्रण गर्ने, बढी भाडा लिने कुराहरू, त्यो काउन्टर बिना टिकट काट्ने कुराहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हामीले नागरिक सहायता कक्षहरू पनि राखेका छौँ। भने हामीले पर्याप्त गाडीहरू अहिलेको यात्रा गर्न पर्याप्त गाडीहरू व्यवस्था गर्ने, व्यवसायीहरूसँग भएको गाडीहरू नभएदेखि हामीले यहाँ लोकल चल्ने गाडीहरूलाई पनि त्यसको चेक जाँच गरेर लङ रुटमा चलाउने भनेर त्यो व्यवस्थापन गरेका छौँ। भने ढुवानीको हकमा चाहिँ अहिले अत्यावश्यक वस्तु र वस्तुहरूलाई चाहिँ आउन दिने, बाँकी जुन निर्माण सामग्रीहरू छन् त्यो चाहिँ पछि हुँदाखेरि पनि अहिले जुन गाडीको मुभमेन्ट हुन्छ त्यसमा ट्राफिक जाम हुँदैन भनेर केही समयलाई हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। भने यो दशैंको अवधिभित्र सम्पूर्ण रुट पर्मिटहरू खुला गरेका छौँ। अहिले यो चाहिँ बिचमा गाडीहरू आवत जावत गर्न सहज होस् भन्ने हिसाबले, त्यस्तै मापसे लापसेलाई कडाइका साथ लागू गर्ने, लङ रुटमा दुईवटा ड्राइभरहरू राख्ने, हामीले भेहिकल फिटनेस टेस्टिङ गरेर मात्रै गाडीहरू लिएर जाने कुराहरू हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गुनासो संयन्त्रको रूपमा हामीले अनुगमन एउटा टिम बनाएका छौँ। विभिन्न गुनासोहरू भयो भने यहाँहरूले त्यसमा गुनासो गर्न सक्ने व्यवस्था गरेका छौँ। भाडा दर नियन्त्रणको कुराहरू गरेका छौँ, भाडा दरलाई प्रकाशन गरेका छौँ अनलाइनमा, त्यस्तै हार्ड कपीमा हामीले सहायता कक्षहरूमा पनि राखेका छौँ। भने हामीले यी हाम्रा निर्णयहरूलाई 77वटै प्रमुख जिल्ला अधिकारीज्यू मार्फत तत्त जिल्लाबाट पनि कार्यान्वयन हुन सक्ने गरी त्यो मिटिङ राख्ने र छलफल गरेर यी व्यवस्थापन कार्यान्वयन गर्नको लागि लेखी पठाएका छौँ। अहिलेसम्मको हाम्रो प्रगति यो हो, यो अनुसार चाहिँ अहिले गाडीहरू चलिरहेका छन्।
मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत पनि गर्न चाहेँ र एउटा सानो कार्यकालको सफलताको लागि हजुरलाई मैले महासङ्घको तर्फबाट स्वागत पनि गर्छु। अब मन्त्रीज्यूलाई पहिला सधैँ यो समयको लागि आज छुट्टी भए तापनि, आज बिदा भए पनि, शनिबार भए पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ लगायत महासङ्घ, ट्रक महासङ्घ, साझ महासङ्घलाई पनि बोलाएर जुन चाहिँ मजदुर हाम्रो चाहिँ सङ्घ पनि हुनुहुन्छ, हामी संयुक्त रूपले चाहिँ अहिलेको परिस्थितिलाई कसरी सहज गर्न सकिन्छ र नागरिकलाई कसरी आफ्नो थाकथलोमा पुर्याउन सकिन्छ भन्ने चिन्ता नै मन्त्रीज्यूसँग हामीले राखिसकेपछि आज तुरुन्तै बसौँ भनेर मन्त्रीज्यूकै आग्रहमा चाहिँ आज यो समय हामीले प्राप्त पायौँ। त्यसको लागि मन्त्रीज्यूलाई मैले आभार पनि व्यक्त गरेँ। समग्रमा अहिलेको परिस्थिति भनेको अहिले डी साहबले त भनिहाल्नुभयो, हामी मन्त्रीज्यू आउनुभन्दा अगाडि नै सचिवज्यूसँग बसेर अघिल्लो दिनै बसेर चाहिँ यसरी जाने भनेर एउटा म्यानुटिङ गरेर हामी अगाडि बढेका थियौँ। योलाई कन्टिन्यू नै मान्नुपर्छ त्यसलाई। र हजुर आइसकेपछि अब यसलाई अलिकति सहजीकरण पनि हुन्छ भन्ने कुरा हामीले विश्वास पनि लिएका छौँ। त्यही विश्वास र भरोसा साथ आज हामी यहाँ उपस्थित छौँ। अब मुख्य आज टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले परम्परागत गर्दै आएका चिजहरू गरि नै रहेको छौँ। अहिले चाहिँ डी साहबले भने अब मुख्यतः के भन्दाखेरि अब प्रकृति हाम्रो हातमा नभएको कुरा हो, तर हिजोका क्राइसिस म्यानेजमेन्टहरू हिजो चाहिँ दसैँको ठ्याक्कै मुखमा पनि ठुलो चाहिँ दुर्घटना भयो बर्खातमा दुईवटा सिमलतालमा दुईवटा गाडीहरू बगेदेखि लिएर ठुलो क्याजुअलिटी भएको अवस्था हो।
तैपनि त्यसलाई कोप गर्न हामी सक्यौँ। त्यो सकेको कारण के भन्दाखेरि सम्पूर्ण संयन्त्र एक ठाउँमा बसेर त्यसलाई हामीले ड्राइभ गर्न सक्यौँ। ट्राफिक प्रहरी हामी चाहिँ सबै मिल्यौँ, विभागहरू मिलेर मन्त्रालयमा डेली एकचोटि बैठक बस्थ्यौँ हामी, र विभागमा चाहिँ कन्टिन्यू हामी बैठक बस्या बसै गर्थ्यौँ। अब दिनरात नभनिकन बसेर यहाँको उपत्यकामा भएको जुन चाहिँ लोड छ त्यसलाई पार लाउने चाहिँ गऱ्यौँ, तर दुःख सुख साथ गऱ्यौँ। त्यसलाई सहज एकदमै चाहिँ रिल्याक्स मुडमा नभइकन एउटा क्राइसिस म्यानेजमेन्ट गरेर हामी अगाडि बढ्यौँ। अहिले चाहिँ डी साहबले भने जस्तो यदि गाडीहरू चाहिँ नपुगेमा हामीले चाहिँ उपत्यकामा चल्ने लोकल गाडीहरूलाई पनि परीक्षण गरेर चाहिँ हामीले चाहिँ अलिक केही शुल्क वृद्धि गराएर पनि हामीले म्यानेज गर्ने काम चाहिँ गऱ्यौँ। तर अहिलेको अवस्था चाहिँ त्यस्तो साह्रो चाहिँ छैन। तर अहिले हिजोदेखिको जुन चाहिँ बाटोको अवस्था हामीले हेरिरहेको छौँ, पहिरो गइदिने, अब 4-5 घन्टा ब्लकेज हुने प्रयास त भइरहेछ, त्यहाँ खोल्ने प्रयास भइरहेछ, इक्विपमेन्ट्सहरू पुगेका छन्, तर त्यतिकोले चाहिँ नपुग्ने भयो। अब एउटा युद्धकै सरह चाहिँ त्यसलाई चाहिँ काम गर्नुपर्ने अवस्था छ। जसरी मन्त्रीज्यू चाहिँ अहिले काम गरिरहनु भएको छ, त्यही स्पिरिटमा चाहिँ अहिले यसलाई लिएर गइदिनु पर्ने हामीले अनुरोध गर्न एउटा स्वागत पनि, भेटघाट पनि भएको थिएन, एउटा स्वागत पनि गरौँ र त्यसलाई पनि यसलाई पनि साथसाथ लगेर एउटा चाहिँ टिम बनाएर चाहिँ र वर्कआउट गर्ने र इन्फर्मेसन दुईतिर नै इन्फर्मेसन हुने गरेर चाहिँ हामीले गाडीलाई चाहिँ उपलब्ध गराउने र बाटोको अवस्थालाई कसरी सहजीकरण गर्ने, यो बर्खाको बेलामा छ, राति जाने पहिरोहरू छ, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने। अब यो चाहिँ फेरि मौसम, हाम्रो चाहिँ मौसम विज्ञताको लागि पनि त्यसलाई पनि लिनुपर्ने छ। एकचोटि क्राइसिसमा एउटा रेड अलर्ट पनि गर्ने गरेको थियो, त्यस्ता किसिमका छन् कि छैनन्। त्यस्तो रेड अलर्ट छ भने हाम्रा केही सवारी साधनलाई हामीले रात्रिभन्दा पनि डेमै चलाउनु पर्ने स्थिति आउने हो कि भनेर अब यसलाई चाहिँ अलिकता समष्टगतमा अलिकति छलफल गर्नुपर्ने छ। मन्त्रीज्यू अहिले चाहिँ मिडिया भाँडेर मैले धेरै कुरा गरिनँ, अहिले अब अरू कुराहरू गर्ने।
ठिकै छ। मिडियाका साथीहरू, हस् धन्यवाद।
हस्, धन्यवाद।
मिडियाका साथीहरू, अब हामी यही विषयमा यो दसैँ तिहारको लागि यो यातायात व्यवस्थापनको विषय, सडकको चाहिँ अवस्था होइन, विभिन्न ठाउँमा वर्षाकै समय छ यसपालि दसैँ, त्यो भएको हुनाले अब यसलाई कसरी म्यानेज गर्ने र कसरी फास्ट ट्र्याकमा र ऱ्यापिड चाहिँ रेस्टोरेसनहरू कसरी गर्ने भन्ने विषयमै हामी छलफल गर्न लागेका छौँ र यही विषयमा हामी एउटा टास्क फोर्सहरू पनि बनाउँछौँ, केही हामी कामहरू गर्छौँ र यो यही विषयलाई हामी आन्तरिक रूपमा अहिले आज छलफल गर्नलाई मिटिङ बस्न खोजेको।
यातायात अहिले जुन पानी परेर बाटोघाटो बिग्रिरहेको अवस्था छ, यसलाई चाहिँ सरकारले ठ्याक्कै कसरी म्यानेज गर्छ, कसरी व्यवस्थापन गर्छ? अहिले विभिन्न ठाउँ बाटाहरू ब्लक भइरहेछन्, भनौँ न दसैँका यात्रुहरू घर जाने क्रम बढिरहेछ। यस्तो अवस्थामा गत वर्ष पनि समस्या भएकै हो, यो वर्ष पनि त्यस्तै छ अवस्था। अहिले ठ्याक्कै चाहिँ सरकारले के गर्छ भन्ने कुरा चाहिँ पब्लिकले हेर्न चाहन्छन्, सुन्न चाहन्छन् मन्त्रीको मुखबाट। त्यही भएर हामीलाई चाहिँ त्यो ठ्याक्कै के गर्छ सरकारले भन्ने कुरा चाहिन्छ।
त्यही सरकारले गर्नकै लागि मिटिङ राखेको हो यो, होइन। अब हामी ऱ्यापिड रेस्टोरेसन काम गर्ने होइन, काहीँ ब्लक भयो भने तुरुन्तै गर्ने भन्ने हिसाबले नै हामी त्यो छलफलमा अस्तिदेखि नै हामी लागिरहेछौँ। धेरै धेरै ठुलो समस्या छैन। त्यसमा त्यो बारेमा अलिकति राखिदिनु भयो तपाईँहरूले, सचिवजीले राख्नुहुन्छ ल, अलिकति राख्नु।
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, हामीले अघि यातायात व्यवसायी महासङ्घको अध्यक्षले पनि भन्नुभयो, डिजी साहबले पनि भन्नुभयो, यो 29 गते पनि हामी यसै गरी बसेर कसरी यो चाडबाडको सञ्चालन गर्ने भनेका थियौँ।
कहाँ कहाँ के के छ?
अहिले चाहिँ मुख्य कुरा पृथ्वी राजमार्ग र मुलिङ दानघाट सडकमा हिजोदेखि तपाईँहरूलाई थाहा छ, यो तुइन खोला भन्ने ठाउँमा हिजो राति चाहिँ हामीले रोकेकै हो। राति त्यो ढुङ्गा एक्टिभ छ कि पहिरो खसेको खसे गरेपछि त्यो मेसिनको अपरेटरहरूलाई पनि उ गर्छ र त्यो बेलामा छोड्दाखेरि चाहिँ ढुङ्गा आएर लाग्यो भने अरू क्याजुअलिटीहरू हुन्छ भनेर रोकेको। अनि बिहान यहाँ हामीसँग भिडियो पनि छ, बिहान त्यहाँ फेरि सुक्खा पहिरो टाइपको खस्यो। अब एकदमै एक्टिभ पहिरो भइरहेको बेलामा चाहिँ जानु हुँदैन, त्यहाँ सफा गऱ्यो भने जति गरे पनि झरिरहन्छ। त्यसको अलिकति एउटा रिपोज भन्छ हामी, त्यो एङ्गल अफ रिपोज भन्छ, त्यो आफ्नो आफै पनि स्टेबल हुने अवस्थामा पुगेपछि चलाउने हो। हाम्रो के छ भने सडक विभागले, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आधी घन्टादेखि एक घन्टाभित्र त्यो ठाउँमा मेसिन पुग्ने हाम्रो एलटमेन्ट त्यसै गरी छ। गाडीहरू के अरे हाम्रो इक्विपमेन्टहरू चाहिँ हाइवेको सम्पूर्णमा आधी घन्टादेखि एक घन्टाभित्र त्यो स्थलमा पुग्न भ्याउँछ, त्यसरी हामीले मेसिन राखेका छौँ र त्यो थालेको 4 देखि 6 घन्टाभित्र चाहिँ सफा गर्ने, एकदमै अप्ठ्यारो अवस्था बाहेक, जस्तो अब खसेको खसै गऱ्यो भने त्यो सकिँदैन, विशेष परिस्थिति बाहेकमा गर्ने गरी छ।
त्यो अब हामीले सुरु गर्न पायौँ भने अहिले त्यहाँ हाम्रो टिम पुगिसकेको छ, सडक विभागको डी नै त्यहीँ हुनुहुन्छ, हिजो पनि थियो। अब त्यो सफा गर्न पाएपछि 4 घन्टामा बाटो खुल्छ, त्यो हिसाबमा हामी छौँ। अब झरेको झरै गऱ्यो भने चाहिँ एकछिन हामीले रोक्नुपर्ने हुन्छ, त्यो दुर्घटना हुन्छ भनेर। त्यही हो।
एक मिनट अरू यहाँलाई जानकारी के भनेदेखि हामीले तपाईँलाई भनेको थियौँ दसैँमा चाहिँ एकै दिन अग्रिम यसपटक किन खुलेन भन्ने जिज्ञासा तपाईँहरूको त्यो थियो नि। हामीले वास्तवमै मन्त्रालयसँग एकदमै 29 गतेदेखि नै सबै निकाय राखेर हामी छलफल गऱ्यौँ र के भन्छ भने यही परिस्थिति हामीले आँटेर मौसमविदले चाहिँ चेतावनी दिइरहेको थियो। त्यस कारण विगतको वर्षको प्र्याक्टिस पनि हाम्रो छ र विभिन्न ठाउँमा अहिले चाहिँ गरेको छ। अहिले पनि 2 दिनभन्दा 3 दिनभन्दा हामीले अग्रिम ओपन गर्दैनौँ। यो पनि तपाईँलाई पोजिटिभ सन्देश पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। बिपी राजमार्गमा चौकी डाँडा भन्ने स्थानमा पनि त्यहाँ समस्या आएको छ र यो त यहीँ आसपासको आयो, यो छिटो हुन मुगलिन बजार भन्ने एउटा मिडियाले प्रत्यक्ष गर्यो र त्यहाँका विभिन्न मिडियाहरूले एभिन्यू लगायतले प्रत्यक्ष प्रसारण गर्यो। देशको ग्रामीण क्षेत्रको सडकहरू नै समस्याहरू छन्। त्यस कारणले आज युद्ध स्तरबाट माननीय के मन्त्रीज्यूले जुन समय उपलब्ध गराउनु भएको छ, हामी आन्तरिक छलफल पनि गर्छौँ र सहज ढङ्गबाट हामी लागेका छौँ। तपाईँहरूको पनि सहयोग हामीलाई चाहिन्छ।
खुल्ला
2 दिन हामी खुलिरहेको छ, तर आज हजुरहरूलाई के भने आज आबु खैरेमा पनि ब्लक भइरहेको छ।
कति टाइममा आज त्यो बिहानको
र अर्को कुरा के भने आज चाहिँ गाडी आइपुगेर जानुपर्ने भएको हुनाले पूर्वाञ्चलमा धेरै समस्या आउनेवाला छ।
बिहानको पहिरो यस्तो छ, मेसिन हाम्रो 4 मेसिन छ त्यहाँ, पस्न सकेको छैन।
आज पूर्वाञ्चलको गाडी त्यहीँ छन् गाडीहरू र विभिन्न ठाउँमा त्यही
भएर
मैले हेरिसकेँ।
माने एक दिन दुई दिनभन्दा तपाईँहरू प्रेसर नगरिदिनु, हामीलाई अग्रिम अग्रिम भएर।
अब जहाँ त्यो त बिचरा ज्यानै राखेर जाऊ त भन्नु पनि भएन फेरि।
यदेखि बसिरहेको।
अनि एउटा यो मौसमको पनि त्यो सन्देश पनि होस्। मौसम विज्ञान विभागसँग सम्पर्क गर्दा उहाँहरूले के भन्नुभएको छ भने अब यो 12-13 दिन नै अझै पानी चाहिँ पर्न सक्छ, साह्रै ठुलो चाहिँ पर्दैन भन्ने। फेरि यो 1-2 दिनमा फेरि चेन्ज हुनसक्छ है सिनारियो। अहिलेको प्रोजेक्सन चाहिँ त्यस्तो छ, त्यसैले हामीले होस चाहिँ गर्नुपर्छ।
अनि साथीहरू, यो सडक विभागको प्रवक्ताले एउटा वाट्सएप ग्रुप बनाउनु भएको, तपाईँहरू उहाँले लाइभ त्यहाँ फिड गरिरहनु भयो है। अब प्रभात कुमार झा साथीले त्यहाँबाट पनि डकुमेन्ट लिनु होला। र सडक विभागले सम्पूर्ण इक्विपमेन्टहरू विभिन्न ठाउँमा परिचालन गरेको छ। सचिवले भने जस्तै त्यो तुरन्त आधा घन्टाभित्र त्यहाँ पुग्ने र 4 घन्टाभित्र क्लियर गर्ने स्ट्राटेजी हो नर्मल कन्डिसनमा। अहिले हाम्रो चाहिँ पृथ्वी राजमार्गको यो मुगलिन नजिक तुइन खोला र कोदारी राजमार्ग उता चिन बोर्डर रसुवागढीमा मुख्यतया बन्द छ र त्यहाँ पुरै हाम्रो टिम मोबिलाइज छ। हामीले जतिभन्दा छिटोभन्दा छिटो खोल्ने गरेर प्रयास गरिरहेका छौँ र हामी अपडेट गरिरहन्छौँ। डिआरको वेबसाइट पनि छ, त्यहाँ रोड क्लोजर सूचना पनि छ, हर तर्फबाट हामी सूचित गर्छौँ। हस्, thank you.
तपाईँले वेबसाइट हेरे हुन्छ, त्यो रसुवागढीको पनि अलि हामीले सोचेभन्दा छिटै खुल्ला जस्तो।
वेबसाइट पनि हेरेको हुन्छ, छ आइरहेको खुल्न सक्छ, दुईवटा खुल्छ यहाँ, पाँचवटा।
तातो पानी र रसुवागढी।
चाड पर्व सुरक्षा योजना हाम्रो सधैँ झैँ यसपालि पनि भइरहेछ, यसपालिबाट पनि लागू हुन्छ र प्रत्येक जिल्लामा आफ्नो सुरक्षा योजना आफ्नो पुलिसिङ कन्टेक्स्ट अनुसार त्यहाँ हुन्छ। यो राजमार्ग सुरक्षा सम्बन्धमा हामीले विभिन्न ठाउँमा यहाँ के अरे सम्पूर्ण प्रदेशहरूमा अहिले ट्राफिक कम्युनिकेसन एपदेखि लिएर यो चेक जाँचको कुराहरू सबै हामीले व्यवस्था मिलाइसकेका छौँ, जसमा टिसिएमा हजुरको यो डबल ड्राइभर सिस्टमहरू चाहिनेहरू, अनि यहाँबाट लैजाँदाखेरि सुरक्षा दिनेदेखि लिएर उतातिर रोडमा हुन सक्ने सम्भावित सम्पूर्ण खतराहरूलाई टार्ने सम्बन्धमा हामीले गर्ने इनिसिएसन र हामीले अरू निकायहरूसँग गर्ने कम्युनिकेसनका सन्दर्भमा पनि हाम्रो सबै तल परिपत्र पनि भइसकेका छ, सबैलाई जानकारी पनि भइसकेका छ। हामीले गर्नुपर्ने सम्पूर्ण कुराहरू विगत चाहिँ ट्राफिक प्रहरी र इभन नेपाल प्रहरी सबैसँग कम्युनिकेसन गरेर नागरिक सहायता कक्ष काठमाडौँबाट हिजो 12 ठाउँमा भइसकेको छ भने देशको 172 स्थानहरूमा हाम्रो लैजाने योजना छ, जसले गर्दाखेरि सबैसँग कम्युनिकेसन गरेर आउने समस्याहरूलाई तत्काल निरूपण गर्ने गरी देशभरि नै हामीले कार्य गर्ने योजना बनाइसकेका छौँ।
12 ठाउँ।
यसबाहेक ट्राफिकमा काठमाडौँको सन्दर्भमा केही छ भने उहाँले भन्नुहुन्छ।
यो अरू छोटो मात्रै राख्छु। अहिले यात्रा गर्दाखेरि टिकट काट्नुभन्दा अगाडि बाटोको अवस्था र समग्र ठाउँको अवस्थाको बारेमा 103 अथवा 100मा डायल गरेर बुझेर मात्रै टिकट काट्न यात्रा गर्न पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ।
बाँकी अब हाम्रो जुन बस पार्कहरू छन्, बस पार्कमा नजिकको प्रहरीसँग समन्वय गरेर मात्रै टिकट काट्न, प्रहरीसँग जानकारी लिएर मात्रै बाटोको अवस्थाको बारेमा जानकारी लिएर के अरे टिकट काट्न हामी आग्रह गर्न चाहन्छौँ।
बाटोको अवस्था अर्को उसमा पनि छ, nepalpolice.gov.np बाटो अवरोध सम्बन्धी सम्पूर्ण जानकारी तत्काल हामीले अपडेट पनि गराउँछौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
ल भयो, ल तपाईँहरू जानु होला।